असली पुरानो के अरे बुढो बाबा पेडा भण्डार, यो चाहिँ असली हो सबभन्दा। पेडा कसरी बन्छ होइन त्यो पनि देखाउँछु तपाईँलाई। यो भाँडा देखाउनु त, दुध चिनी हालिसक्नुभयो सर? एक एक पाउको पनि हुन्छ? हो, त्यो दुईवटा प्याकेट गरिदिनु, त्यो राम्रो होला सायद। पेडा पसलहरू प्रशस्त छ। अब त्यो पेडा पसल कतिवटा छ भने कुन चाहिँ असली कुन चाहिँ नक्कली, यो उदाहरण चाहिँ प्रदीप गिरीले दिनुभएको थियो एकचोटि। हाम्रो नेपालको राजनीतिक दलहरू अब कुन असली हो कुन नक्कली हो होइन, अब त्यस्तै हो, त्यो जनताहरूको हातमा छ, चुज गर्ने भोट गर्ने। अब हामी पनि त्यहाँ पेडा पसलमा गएर चुज गर्छौँ, बास्ना सुँघ्छौँ, अनि चुज गरेर अनि पेडा पनि किन्छौँ होइन, कुन असली हो।
कुन
हाम्रो नाकले के ठम्म्याउँछ त्यहाँ, सुगन्धले, आँखाले होइन। यहाँको पेडा पसलसँग नेपालको राजनीतिक दलको तुलना गर्न मिल्छ, असली कुन हो नक्कली कुन हो होइन। तर त्यो थाहा पाउनलाई पहिला टेस्ट चाहिँ गर्नुपर्छ है होइन, टेस्ट नगरे त थाहा हुँदैन। त्यसैले जनताहरू यसपटक एउटालाई भोट दिन्छन् अनि टेस्ट गर्छन्, नक्कली पऱ्यो भने अर्कोचोटि फेरि अर्कैलाई दिने हो होइन, टेस्ट गरिरहने हो।
भनेपछि अहिले हामी बर्मजिया भनिन्छ त्यहाँनिर, बर्मजियामा गएर चाहिँ हामीले पेडाको स्वाद टेस्ट गर्छौँ।
टेस्ट गर्छौँ अनि त्यहाँबाट
त्यो अनुरूप हाम्रो देशको नेताहरूको विषयमा पनि कुन सकली कुन नक्कली भनेर हजुरले चाहिँ जज गर्नुहुन्छ। Do you understand?
त्यसै गरी यो पेडाको उदाहरण चाहिँ त्यस्तै हो क्या, किनभने त्यहाँ पुरानो बाजेको पेडा पसल भनेको छ, असली पुरानो बाजेको भनेको छ, अर्को फेरि के सबै असली असली छुटाएको छैन, अनि पुरानो बुढो होइन बाजेको त्यो चाहिँ छुटाएको छैन कसैले।
भने त
के जसरी राजनीतिक दलमा नेकपा माओवादी नेकपा ने जोडेको हुन्छ नि होइन, नेपाली कहाँ ने छुट्दैन नि, त्यस्तै गरी पुरानो बाजेको पेडा पसल छुट्दैन।
बाजेको
नपत्याए अहिले म देखाउँछु अहिले तपाईँहरूलाई, ल पहिला स्पोर्टमा गएर नि देखाउँछु।
बाजेको पेडामा लगिदिन्छु तपाईँहरूलाई। त्यहाँ
तपाईँलाई चाहिँ कसरी थाहा यही चाहिँ असली हो भनेर?
मलाई थाहा छ, म धेरै यो बाटो हिँडेर यात्रा गरेको छु। तपाईँको महानायक राजेश हमालज्यू पनि आएर खानुभएको छ यहाँ।
ए त्यो त्यही पसलमा लग्ने राजेश हमालले पेडा खाएको पुरानो
हजुर हजुर, फोटो खिचेको उहाँ साउजीसँग म त्यो पसलमा लगिदिन्छु।
भनेपछि राजेश हमाल त्यहाँ जानाले त्यो चाहिँ असली भयो भन्ने कुरो हो के हो कि उहाँ मिस्टेकले अन्तै जानुभयो कि कसरी पत्याउनु त्यो कुरो?
होइन होइन, त्यो सबभन्दा मिस्टेक छैन, मिस्टेक छैन। उहाँको बुढो बाजेसँग नि अन्तबाट लिन्छौँ हामी।
ए अन्तर्वार्ता पनि लिनुभएको थियो?
दिनु त्यहाँ हामी गएर लिन्छौँ।
ए उहाँ चाहिँ असली हो भन्ने कुरा प्रमाणित गर्नुहोस् है, तपाईँ सोध्नुहोस् ल।
हजुर हजुर,
मैले अलि भात एक प्लेट खानुपर्ने, माछा मिठो भएर 3 प्लेट हानिदिएको, निन्द्रा लाग्न थाल्यो यार। त्यस कारणले तपाईँले त्यो तपाईँ लिनुहोस् ल सुभाषजी।
म लिँदैन, तपाईँ लिनु, तपाईँ भन्नु।
तपाईँ पेडा कसरी बन्छ होइन त्यो पनि देखाउँछु तपाईँलाई। यो भाँडा देखाउनु त, दुध चिनी हालिसक्नुभयो सर? ए दुध पहिला चलाउने होइन, कति समयसम्म? 3 घन्टा, अनि चिनी मिसाउने। अनि त्यो बाहेक अरू पनि चिज हुन्छ यसमा? अरू पनि चिज मिसाउनु छ जस्तै बेसन? हजुर पर्दैन है, चिनी र दुधको।
केही मिसाउनु पर्दैन।
ए
जस्तो खालमा हुन्छ त्यो जस्तो निकालेको त्यस्तो
ए ए
चिनी हाल्नु पर्छ।
दिनभरिमा कति खपत हुन्छ तपाईँहरूको?
जति खपत भयो भने त्यति
त्यही पनि औसतमा बिक्री कति छ?
अहिलेको थोरै छ।
ए दुध चाहिँ यहाँको लोकल उत्पादन होला होइन?
लोकल।
ल ल भयो, अन गरिदिइहालेको।
हामी बाजेको पेडा अथवा बर्माजियाको बजारमा आइपुग्न लागेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, बाजेको पेडा भण्डारमा आइपुगेका छौँ।
पेडा बना पुरानो पुरानो नछोड्नु।
सबभन्दा बुढो पेडा भण्डारमा चाहिँ हाम्रो गुरुजी सुभाष जीले चाहिँ लाँदै हुनुहुन्छ।
अब यहीँबाट हेर्नुहोस् है साइडमा पेडाको होइन,
अब सुन्नु
अब चाहिँ पेडै पेडा छ यहाँ
सबै पेडै पेडा छ, खिच्नै जान्दैन हावा, जब यो खिच्न जान्दैन सबै।
नदेख्ने।
यो पुरानो बाजेको पेडा पसलहरूको लाइनै हेर्नुहोस्। अब यहाँ फेमस बाजे, पुरानो बाजे, के बाजे, तर बाजे छोडाएको छैन है यहाँ, पुरानो र बाजे होइन, त्यो छुट्दैन। अब उहाँ सरले कहाँ लानुहुन्छ?
पुरानो वैद्यनाथ बुढो पेडा भण्डार
ओके, हाम्रो सुभाषजीले गाइड गर्नुहुन्छ ठ्याक्कै।
ठ्याक्कै सशस्त्रको ठ्याक्कै यही लाइनमा छ है त्यो।
सशस्त्र क्याम्प यहाँनिर होइन त?
सशस्त्र क्याम्प। अनि त्यसपछि यहाँ फेरि पुरानो धेरै आयो, फेरि पुरानै सबै पुरानो हो।
सबभन्दा
अब कुन चाहिँ पुरानो हो? राजेश हमालले खाएको चाहिँ असली होला, उहाँ नै हो कि? उहाँ पनि पुरानो बुढो नै जस्तो देखिनु भएको छ।
पुरो मूर्ति पनि छ हेर्नुहोस्। ल हेर्नुहोस् गाई,
उहाँ चाहिँ असली हो भन्ने लाग्छ अब यहाँ बाजेको फोटो हेर्दा।
पेडा बनाएको पनि देखाइदिनु गएर।
ल ल ल, ओके, अब झरेर देखाइदिउँ एकछिन, यो हो कि होइन हेर्नुपर्छ। असली पुरानो के अरे बुढो बाबा पेडा भण्डार, यो चाहिँ असली हो सबभन्दा? ए ब्यारेको छेउको चाहिँ। अनि यो होल मार्केटको चाहिँ सबभन्दा पुरानो चाहिँ कुन हो? ए यो पेडा बन्दैछ है। ल यसो हातले उहाँले गोलो बनाउनुहुन्छ। यसलाई कति बेर पकाउनुहुन्छ तपाईँहरू? 3 घन्टा दुधलाई होइन? दुधमा अनि के के मिसाइन्छ साँच्चै?
दुध र 10% चिनी हुन्छ।
10% चिनी, दुध र चिनी मात्रै। अनि यसमा गुड पनि मिसाउन सकिन्छ?
बनाएको छैन त्यसरी, बनाएको छैन त्यसरी।
हजुर? ए ल, अब एक प्याकेट दिइहाल्नु नि त।
कति भन्नु नि?
एक प्याकेट, एक किलोको 1000। अब 1 किलो दिनुहोस् होइन। अब आधी आधी, ए एक एक पाउको पनि हुन्छ? हो, त्यो दुईवटा प्याकेट गरिदिनु न, त्यो राम्रो होला सायद। आधी किलो त्यसले हुन्छ। उहाँको शालिग पनि होइन यो?
उहाँकै शालिग हो यो।
हो, उहाँको चाहिँ उहाँवाला चाहिँ असली हो अब भनेर उहाँहरूको भनाइअनुसार होइन। यो यसको ल्यान्डमार्क चाहिँ ठ्याक्कै सशस्त्र क्याम्पको यतापट्टि सशस्त्र क्याम्पको इन्डिङ हुन्छ, अनि यतापट्टि ठ्याक्कै टाँसिएको पसल होइन। त्यहाँ पनि बोर्ड छ, बोर्डलाई देखाउँ। एकैछिन मिस्टेक गरियो। बुढो बाबा पेडा भण्डार होइन, बन्दैछ।
मनोज सर, हामी यो पेडाको टेस्ट गर्दैछौँ।
हजुर, ल ल टेस्ट गर्ने।
ल, हामी उहाँसँग भनेर हामी थोरै टेस्ट गर्न लागेको छौँ।
ल ल ल ल, तै पनि गर्नु न, असली हो कि के हो थाहा हुन्छ नि।
एकदम
अब दुधमा पकाएको चिनी हालेको होइन, त्यो मिठो भइहाल्छ नि। हजुर, छुट्टा छुट्टै।
एकदम भेरी नाइस। अनि उहाँले दाबी गर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो सबभन्दा पुरानो पेडा भण्डार हो भन्नुहुन्छ है। ल
ल अब यो ब्लग हामी यहीँ इन्ड गर्छु भिडियो। Thank you.